भेट हुँदा त तर्केर गएका थियौ, तर्केर गएका थियौ, केही थियो र निन्द्रामा आएका थियौ, भेट्न पाए उनलाई अन्त्यमा।
ए नढाँटेसी बोल्नलाई न्यु आउन सोझो औँलो, सोझो औँलो गरेर घिउ आउन।
हे सोझो औँला बनायो बाङ्गो त आखिरीमा, आखिरीमा आफै भो नाङ्गो त।
3-4 महिना भयो त्यहाँ एक्सरे बनाउँदा मेरो भित्र घाउ भएर पनि घाउ पाकेर पनि घाउमा किरा परिसक्यो रहेछ। हेर्नुहोस्।
हे उनको उपचार गरेको गरेछु मामर्कामा, मामर्कामा परेको परेछु।
हे बुढी बिरामी अर्कै सबे गर्छौ, आफै थला, आफै थला परे त के गर्छौ।
हे उनी ठुली तिमी चाहिँ सानी हौ, दुइटै मेरी, दुइटै मेरी आँखाको नानी हौ।
बस्दो रहेछ बिछोडको छाप त, बिछोडको छाप त, भए पनि सम्बन्ध समाप्त, भेट्न पाए उनलाई अन्त्यमा। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। बिछोडको छाप त, बिछोडको छाप त, भए पनि सम्बन्ध समाप्त, भेट्न पाए उनलाई अन्त्यमा। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा भेट हुँदा त तर्केर गएका थियौ, तर्केर गएका थियौ, केही थियो र निन्द्रामा आएका थियौ, भेट्न पाए उनलाई अन्त्यमा। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। तर्केर गएका थियौ, तर्केर गएका थियौ, केही थियो र निन्द्रामा आएका थियौ, भेट्न पाए उनलाई अन्त्यमा। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। धन्यवाद, धन्यवाद।
बीबी गुरुङ र सन्तोषी गुरुङको सङ्कलन, बीबी गुरुङ र मनमाया वाइबाले गाउनुभएको यो गीत अहिले भने इन्द्रेणीकै मनमाया वाइबाको आवाजबाट संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी हामी निरन्तर कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट दिन्छौँ। यतिखेर हामीसँग आफ्नै स्टुडियो छैन, टेम्पररी स्टुडियो हामीले कहिले कहाँ कहिले कहाँ बनाउँदै हिँडेका छौँ भने पछिल्लो समयमा हामीलाई अत्यन्तै साथ दिने झम्सिखेल धोबीघाट स्थित अगेनो रेस्टुरेन्टलाई जोरदार तालीसहित सम्मान गर्दछौँ, जसले अतुलनीय साथ दिएको छ। यहाँको सिङ्गो परिवारलाई हामी हार्दिक हार्दिक सम्मान गर्छौँ। दर्शकवृन्द, आज पनि हामी तपाईँका साथमा उपस्थित भएका छौँ र आज साँच्चै रमाइलो छ। आज मनमाया वाइबाको यो गीत सुनेर एकजना त्यस्तो अत्यन्तै प्रिय कलाकार बिचैमा बसेर टोलाइराख्नु भएको छ। लाग्छ केही केही छ उहाँसँग जस्तो लागेको छ मलाई। र बोस्टन लोक सुशीली समूह लगायत सबैलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। प्रविधिमा साथी नवीन सिगदेल, त्यसै गरी मिलन सापकोटा, अमित कणेल र भूमिका बैक बसिराख्नु भएको छ भने आज परबाट एकदम ध्यान दिएर सुनिराख्नु भएको छ सुनिता बुढा छेत्री र हाम्रो बहिनी लक्ष्मी खड्काले। अनि अरू अरू पनि धेरै आउनु भएको छ भने जीवन टन्डन छोरो जन्मिएपछि पहिलोचोटि इन्द्रेणीमा प्रवेश गरेका छन्, उहाँको पनि शुभकामना छ। त्यसै गरी मानसिंह खड्का, त्यसै गरी हाम्रो खुम बहादुर डाँगी, श्रीराम अधिकारी, त्यसै गरी प्रिन्स लम्साल एकदम तयारी हातमा हुन्छ भने उता केटीहरूमा कृष्ण बजगाई, मनमाया वाइबा, शर्मिला श्रेष्ठ, सीता डाँगी, अनि उता आमाहरू आउनु भएको छ, बुवाहरू ओ वेलडन भन्दै आउनु भएको छ उतातिर भने माथि चस्मा लगाउँदै, कोही मास्क लगाउँदै, यता शिल्पा लम्सालजी लक्ष्मी घिमिरेसँग बसेर आनन्द लिइराख्नु भएको छ ढोलक सुनेर भने रूपक गिरी, पूर्णप्रसाद कणेल, त्यसै गरी खगेन्द्र विश्वकर्मा, त्यसै गरी कृष्णबहादुर गन्धर्व र विक्रम पछाइ आउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आज विशेष गरी अरू पनि अतिथिहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। बुढो बुवा पनि आउनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोस्, आज पनि हामी खुम बहादुर डाँगी विशेष कार्यक्रम गर्दैछौँ। उहाँ धेरै समय भयो इन्द्रेणीमा बसेको र इन्द्रेणीको स्टुडियो बन्दै गर्दा उहाँ निरन्तर त्यसको रेखदेखमा हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक स्वागत गरेँ। खुमजी, कस्तो लागिराखेको छ भन्नुहोस्?
धन्यवाद कृष्ण सर, एकदम रमाइलो मोडमा छु अब म पनि, अब एकदम एकदम तयार छु म।
गीत गाउने तयार हो मनमायासँग? तपाईँको पहिले प्रेम थियो?
थियो नि
आउनुहोस् अब भने कुन भाकामा गाउने?
दैला मुनि जाउँ भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ, यो कमल सौराको होला सायद।
कमल सौरागलाई जोरदार ताली दिएर हामी सम्मान गर्छौँ। तयारी हो खुम बहादुर डाँगीले त मेरो माया छ भन्नुभयो नि।
भन्दा मेरो नामै मनमाया हो, दाइले माया भन्नुभएको होइन। म उहाँलाई अप्ठ्यारो नपारिकन गाउँछु। दाइसँग मलाई गीत गाउन एकदम मिल्छ पनि। हाम्रो यो श्रीराम दाई, खुम दाईसँग गीत गाउन मलाई सजिलो लाग्छ।
दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हे धेरै पछि स्टेजमा आइया छ मनुसँग, मनुसँग गीत गाउन लाइया छ।
हे धेरै भयो मुख देख्न पाछैन, आज के के आज के के भन्छु म थाहा छैन। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
भन्नु तिमीलाई भन्न मन लागेको, भन्नु छ भन्न मन लागेको।
धेरै भयो मुख देख्न पाछैन, आज के के आज के के भन्छु म थाहा छैन। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे मनु तिम्रै बन्न मन लागेको भने हुन्छ, भने हुन्छ भन्न मन लागेको दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, मनु तिम्रै बन्न मन लागेको भने हुन्छ, भने हुन्छ भन्न मन लागेको दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे भनेकै थिए मनुकै बन त, आज भोलि आज भोलि कोसा छौ भन त। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। भनेकै थिए मनुकै बन त, आज भोलि आज भोलि कोसा छौ भन त। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी
आडमा बसै छन् थुपुक्का जेठी बुढी, जेठी बुढी लाजले भुतुक्का दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
भूतका
तिम्रै आडमा बसै छन् थुपुक्का जेठी बुढी, जेठी बुढी लाजले भुतुक्का दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे रहेछ उनकै मायाले तानेको व्यर्थै मलाई, व्यर्थै मलाई के नजर हानेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? रहेछ उनकै मायाले तानेको व्यर्थै मलाई, व्यर्थै मलाई के नजर हानेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे गर्छु मैले दुवैलाई त जेठी उनी, जेठी उनी कान्छी हौ तिमी त दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? गर्छु मैले दुवैलाई त जेठी उनी, जेठी उनी कान्छी हौ तिमी त दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
पहिला बुढीले छोडेको भनौँ है।
दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे झुटो बोली पिराती जोडेको भन्थ्यौ पहिले, भन्थ्यौ पहिले बुढीले छोडेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? रहेछौ झुटो पिराती जोडेको भन्थ्यौ पहिला, भन्थ्यौ पहिला बुढीले छोडेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे त्यही भएर तिम्रो आश गरेको जेठी बुढी, जेठी बुढी छन्थला परेको दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? त्यही भएर तिम्रो आश गरेको जेठी बुढी, जेठी बुढी छन्थला परेको दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी हाँसी खुसी सँगसँगै जिउला तिमलाई थला, तिमलाई थला पर्न त कहाँ दिउँला।
हे त्यसैमा मतिर सार्यौ त उनलाई थला, उनलाई थला कसरी पार्यौ त दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, व्यर्थै नजर मतिर सार्यौ त उनलाई थला, उनलाई थला कसरी पार्यौ त दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
न त उनले न मैले चाहेर थला परिन् दिन दशा लागेर भन क्या। न त उनले न मैले चाहेर थला परिन् दिन दशा लागेर हो नि। थला नभए रोगी भइन् दिन दशा लागेर रोगी भयो क्या। थला धेरै पछि हुन्छ, रोगी भइन् दिन दशा लागेर।
हे न त उनले न मैले चाहेर थला परिन्, थला परिन् दिन दशा लाएर।
हे स्याहार गर औषधि किन अर्की बुढी, अर्की बुढी खोजेर नहिन दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, स्याहार गर औषधि किन अर्की बुढी, बल्यो बुढी खोजेर नहिन दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
उपचार त गरेको गरेको छु, म त एक्लो परेको परेको छु भन। म त एक्लो परेको परेको त्यही भनेको उपचार त।
हे उनको उपचार गरेको गरेछु मामरकामा, मामरकामा परेको परेछु।
हे बुढी बिरामी अर्कै सबे गर्छौ आफै थला, आफै थला परे त के गर्छौ दैला मुनि जाऊ, दैला
पहिले 7.5 ले छोएको थियो, अहिले दशा सुध्रिए सकियो। दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? 7.5 ले छोएको थियो, अहिले दशा सुध्रिए सकियो। दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे खुसी खोज्दै नडुला अन्त भोग्नै पर्छ, भोग्नै पर्छ भावीको लेखान्त। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? खुसी खोज्दै नडुला अन्त भोग्नै पर्छ, भोग्नै पर्छ भावीको लेखान्त। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए मेरो इच्छा गरिदेऊ पुरा त कसलाई थाहा छ, कसलाई थाहा छ भावीको कुरा त। दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? मेरो इच्छा गरिदेऊ पुरा त कसलाई थाहा छ, कसलाई थाहा छ भावीको कुरा त। दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे चित्त दुख्ला तिमीले मन फेर्दा त हट्टा कट्टा, हट्टा कट्टा देखिन्छन् हेर्दा त। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? चित्त दुख्ला तिमीले मन फेर्दा त हट्टा कट्टा, हट्टा कट्टा देखिन्छन् हेर्दा त। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे नपुग्ने भो यो मनले चाहेको फोक्रो मासु, फोक्रो मासु छ उनको लागेको। दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? नपुग्ने भो यो मनले चाहेको भित्रभित्र, भित्रभित्र छ खोप्रो लागेको। दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
होइन।
दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे होला सबै उनै सपाएको कि त मोटी, कि त मोटी हो तिमीले चाहेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? होला सबै उनै सपाएको, कि त मोटी, कि त मोटी हो तिमीले चाहेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए तिमीले कुरा नबुझ्या होइन मेरो माया, मेरो माया लाउँछ कि लाउँदैन।
हे माया लाउँथ्यो थिए मैले आँटेको, किन तिमीले, किन तिमीले हौ त नि ढाँटेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? माया लाग्थ्यो थिए मैले आँटेको, किन तिमीले, किन तिमीले हौ मलाई ढाँटेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए नढाँटेसी बोल्नलाई न्यु आउन सोझो औँलो, सोझो औँलो गरेर घिउ आउन।
आफै भयो आखिरमा नाङ्गो लगाउनु पऱ्यो। हे सोझो औँला बनायो बाङ्गो त आखिरीमा, आखिरीमा आफै भो नाङ्गो त, दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? सोझो औँला बनायो बाङ्गो त आखिरीमा, आखिरीमा आफै भो नाङ्गो त, दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए जेठी कान्छी बसुमा काखैमा के को चिन्ता, के को चिन्ता दुईटी छौ साथैमा। दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ
बैमानीको बैमानीको किन मुख हेरौला दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, बरु एक्लै यो जुनी फेरौला। बैमानीको बैमानीको किन मुख हेरौला दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए तिम्रो माया राखेछु लुकाई बैमानी त, बैमानी त नभन मन दुखाइ।
हे तिमीले जिता मैले हार खाइदिन्छु, आउँदो तिहार, आउँदो तिहार भाइटिका लगाइदिन्छु। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, तिमीले जिता मैले हार खाइदिन्छु, आउँदो तिहार, आउँदो तिहार भाइटिका लगाइदिन्छु। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
मनु तिमी मायामै गैरिदेऊ के को टिका, के को टिका वरमाला पहिरिदेऊ।
हे जुनी काट्ने माया जाल बुना, म भन्दा त राम्री छन् पाँच गुणा। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, जुनी काट्ने माया जाल बुना, म भन्दा त राम्री छन् पाँच गुणा। दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ, निष्ठुरी तिमी कहाँ छौ।
ए उनी ठुली तिमी चाहिँ सानी हौ, दुइटै मेरी, दुइटै मेरी आँखाको नानी हौ।
दुईटा भाइ छन् तिमी दाइ बनिदेऊ दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, आजदेखि चेली भनिदेऊ। दुईटा भाइ छन्, दुईटा भाइ छन् तिमी दाइ बनिदेऊ दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे दिन्छु तिमलाई सिन्दुरको धुलो दाइना बनाऊ, दाइना बनाऊ पारेर बिटुलो दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दिन्छु तिमीलाई सिन्दुरको धुलो दाइना बनाऊ,
ल हेर अझै के को बिटुलो मान्छेको बुढाले। ए दाइन बनाऊ पारेर बिटुलो दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
निकै मिठो गीत गाउनुभयो, उहाँहरूलाई जोरदार ताली दैला मुनि जाऊ। माया प्रेम नै थियो क्या मनमाया, यस्तो खालको गहिरो गयो नि त गीत त।
होइन यस्तो भयो, पहिला उता हामी पुतली सडकमा स्टुडियो हुँदाखेरि दाइले मलाई बुढीले छोडेको भन्नुभएको थियो, मलाई सजिलो भयो दाइलाई पेलेर भन्नलाई।
तपाईँले आफ्नै बुढी यहीँ लिएर आउने, बुढीले छोडेको थियो भनेर पहिले भन्नुभएको थियो।
त्यो गीत हो, अब गीतलाई गीतैको रूपमा लिइदिनु होला अनुरोध गर्छु।
होइन गीतै हो, गीत त दाइ डराउनु भयो बिचरा।
नमस्कार दिदी, के छ दिदी भन्नुहोस् त,
नमस्कार। हजुर सबै ठिकै छ।
आज कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। यो ठाउँमा आउन धेरै रहर थियो, बाध्यताले पनि यो ठाउँमा आउन सकेको थिएन। अहिले अब जे होस् 81 बिरामी पर्दा औषधि गर्ने क्रममा यहाँ आएको थिएँ। आएपछि मलाई इन्द्रेणी कार्यक्रममा लगिदिनुहोस्, मलाई हेर्न मन छ भनेर ल्याउनु भएको। हजुरहरू सबैलाई, इन्द्रेणी परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद छ। हजुरले गर्दा अहिले धेरै खुसी छौँ, हाम्रो परिवार पनि खुसी नै छ। हजुरले गर्दा मेरो बुढा धेरै ठाउँ भौतारिनु भएको थियो। सधैँ मैले भगवान् पुकार्थेँ, भगवान् पुकार्दा पुकार्दा अहिले लास्टमा भगवान्को स्थानमा हजुरले ल्याइ पुर्याउँदा त्यसै म खुसी छु। बाँचन्जेलसम्म मेरो बुझाउ सास छँदासम्म यसैमा रमाइराख्न पाउनु होला त्यहाँले भन्न चाहन्छु।
अलिकति केही मलाई भन्न मन लाग्यो। 2047तिर रेडियो नेपाल सुर्खेतमा सेरोफेरो कार्यक्रम गएको थियो। त्यतिखेर खुम डाँगी सल्यानबाट आउनुभएको थियो, म सुर्खेत पश्चिमबाट आएको थिएँ, रेडियोमा प्रतिस्पर्धा थियो र हामी दुवैजना कोटामा नछिरेका मान्छे। खुमबहादुर डाँगीले मलाई यस्तै बालो दिनुभएको थियो, यो हलेसीको मन्दिरमा एउटी बहिनीले दिनुभयो। खुमजीलाई धेरै दिन भयो मलाई याद आइरहेको थियो र 30 वर्षपछि पनि मैले खोजेँ, आज यस्तै बालो थियो खुमजीले दिएको, तर सेतोमा चाँदीको मिसाएको थियो। र त्यो खुमबहादुर डाँगी फेल भएर जानुभयो, तर उहाँका गीत रेडियो नेपालमा धेरै रेकर्ड भए। अनि त्यही गीत मैले 29 वर्षमा सल्यान पुग्दा मेरो साथी जिउँदैछ कि मरेको छ कि, यदि यो गीत गाउने मान्छे जिउँदैछ भने अब भने फेल हुँदैन है, इन्द्रेणीमा आउनु होला भनेको। त्यो गीत सुनेर उहाँ 29 वर्ष पछाडि इन्द्रेणीमा मसँग भेट गर्न आउनुभयो। वास्तवमा आज वर्षौँ बितिसक्यो। वास्तवमा एउटा हराएको मान्छेलाई एउटा शब्दले मैले फेरि खोजिराखेँ 30औँ वर्षसम्म। एउटा साथीत्व भनेको त्यो एकचोटि भेट हुन्छ भने धेरै लिनु दिनु पर्दैन, उसलाई सम्झन सक्नुपर्छ भन्ने हाम्रो त्यो मित्रता र भावना पनि हो। र आज उहाँको श्रीमती आउनु भएको छ। मैले सुनेको थिएँ, म बाहिर बाहिर थिएँ, निकै बिरामी परेर आउनु भएको थियो अरे, अनि बिरामी निकै हुनुभयो होइन?
ती 9 वर्ष अगाडि नै कोहलपुरमा मेरो अपरेसन भयो पत्थरीको, मेसिनले फोर्दा त्यसको कारणले किन भित्र घाउ भइसकेको छ हेर्नुहोस्। 3 वर्ष जति भयो, धेरै दुख्थ्यो। नेपालगञ्ज त्यही आरती मेडिकलमा त्यहीँ सलाइन चढाउने, सुई लगाउने, औषधि खाँदै त्यस्तै गरिराखेँ। पछि त अब लगभग 3-4 महिना भयो, 6-7 दिनभन्दा बढी काम नगर्ने भयो। नगरिसकेपछि आऊ यहाँ चेकअप बनाउने के भयो त भन्नुभयो।
आएपछि त्यहीँ ग्रिन सिटी हस्पिटलमा हजुरहरूकै सबै अब हजुरहरूकै सेवाबाट मैले त्यहाँ अब औषधि गर्न पाएँ। त्यहाँ एक्सरे बनाउँदा मेरो भित्र घाउ भएर पनि घाउ पाकेर पनि घाउमा किरा परिसक्यो रहेछ हेर्नुहोस् मृगौलाको भागमा। त्यसपछि अब औषधि खानुपर्छ, औषधि नखाँदा अपरेसन हुन्न भन्नुभयो डाक्टरहरूले। 2 हप्ता औषधि खाएपछि मेरो अपरेसन भयो। अपरेसन भइसकेपछि मैले पनि यहाँ आत्ते कति बसिराख्ने, मलाई पनि अप्ठ्यारो लाग्यो। तर घरमा जान्छु, मलाई घरमा छोडिदिनुहोस् भने घर गइसकेपछि यहाँ पेटमा पाइप राखिदिएपछि पाइप निकाल्नलाई कोहलपुर कलेजमा लेखिदिनु भयो। लेखिसकेपछि त्यहाँ निकालिदिनु भन्नुभयो, यो जटिल केस हो, हामी यहाँ गर्दैनौँ भनिदिनु भयो। गरिसकेपछि मैले फोन गरेँ, मलाई धेरै गाह्रो भयो, ब्लिडिङ पनि धेरै हुने भयो, निहुरिन नहुने, पोल्ने, भित्र पेट पोल्ने, म त कहीँ गयो भने सुक्ख नहुने जस्तो भयो। पछि मैले यहाँलाई भनेँ, भनिसकेपछि आऊ भन्नुभयो। अस्ति सोमबार आएर मङ्गलबार यो अपरेसन सफल भयो।
अपरेसन भयो, अब सफल भयो।
हजुर यसमा धेरै धेरै खुसी छौँ। हजुरहरूले यहाँसम्म नभइदिएको मेरो पनि खै म भन्न सक्दैन हेर्नुहोस्। अहिले मेरो बुढालाई यहाँसम्म हजुरले तानिदिनु, हजुरको गुण त तिर्न कहिले सकौँला र, तर बिर्सिने कहिल्यै छैनौँ।
खुमजी केही भन्नु छ तपाईँलाई?
अब मेरो श्रीमतीको उपचारको क्रममा मलाई जति इन्द्रेणीले अब साथ सहयोग गरेर जति उपचारमा सहज र सहजता प्रदान गर्यो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले मैले श्रीमतीलाई यहाँनिर स्टुडियोमा ल्याएर हजुरहरूको सामुन्ने सबै संसारभरिमा मैले देखाउन पाएँ र उनको बोली सुन्न पाइयो। यो नै गर्वको विषय हो, यसैमा गर्व छ, यसैको नाम हो इन्द्रेणी। म इन्द्रेणीलाई सम्मान साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई। यो के हो?
मेरो हिजो छोरीको र बुहारीको थियो जन्मदिन, हिजो म आउन सकेन, राति भयो हुनाले, बिरामी भएको हुनाले।
उहाँको छोरी र बुहारीको जन्मदिन रहेछ।
जन्मदिन थियो।
राम्रोसँग बस्नु। नाम के हो?
शर्मिला खड्का,
शर्मिला खड्का। घर कहाँ नि?
नखीपोट विशाल चोक।
ए नक्खीपोट विशाल चोक। आज कस्तो लाग्यो यहाँ?
रमाइलो लाग्यो,
केटाले जस्तो जिते जस्तो लाग्यो केटीले?
सबैले जिते जस्तो लाग्यो।
माया प्रेमको कुरा गर्यो होइन?
पहिलादेखि हेर्थेँ, अनि मेरो बुवा खड्का भइसिन्छ, सानो बहिनी खड्का चाहिँ नि स्वर्गीय भइसक्यो। अनि त्यसपछि चाहिँ नि म यहाँ इन्द्रेणी कार्यक्रमलाई हेरिराख्थेँ। अनि इन्द्रेणी कार्यक्रमलाई 5000 अनि 1,03,300 चाहिँ नि दुखी गरिब पीडित र अनिखेरि बिरामीहरूलाई
हजुर, जो दुखी पीडित हुन्छ त्यो कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनमा जान्छ, त्यहाँबाट आएकालाई। जस्तै आज त्यहाँ आउनु भएको छ, मृगौलै एउटा मात्रै छ, त्यो सानो बाबुको कति पीडा छ, तराई सप्तरीदेखि आउनु भएको छ। अब यस्तै यस्तालाई दिने भनौँ न।
1,03,300 चाहिँ नि गरिब दुखी बिरामीहरूलाई,
धेरै धेरै धन्यवाद छ शर्मिला खड्का दिदीलाई, जसले विवाह नै नगरिकन श्रीकृष्ण भगवानको नाममा जिन्दगी सुम्पिनु भएको छ। र आज 5000 इन्द्रेणी व्यवस्थापनलाई र 1,03,303 विभिन्न दुखी पीडितलाई दिनुभएको छ।
बिरामीलाई।
उहाँको स्वर्गीय आमा सानो बहिनी खड्काको आत्माको चिर शान्तिको कामना गर्दै स्वर्गमा बास होस्, जय होस्। अमेरिकामा सक्रिय पत्रकार तथा खुला मञ्चका प्रधान सम्पादक गोकुल ढकालका पिता श्री डिल्लीराम ढकाल तथा माता श्री पूर्णिमाया ढकाल दम्पतिले अमेरिकाबाट स्वर्गीय पिता बालकृष्ण ढकाल तथा स्वर्गीय माता गङ्गामाया ढकाल तथा स्वर्गीय भूमिनन्द रेग्मी तथा स्वर्गीय इन्द्रदेवी रेग्मीको सम्झनामा इन्द्रेणी भवन निर्माणको लागि 25,000, 10,000 वृद्ध आश्रम अनाथ असहायलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। तपाईँ नाम के हो?
राम अधिकारी।
राम अधिकारी। धेरै धेरै धन्यवाद। नमस्कार दाजु, नाम के हजुरको?
नमस्कार हजुर। मेरो मोहन गुरुङ।
घर कहाँ?
मेरो पोखरा 16 अमरदीप।
अहिले हजुर बाहिर विदेश बस्ने हो, युकेमा हो?
हजुर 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 हजुर
अनि के भन्नुहुन्छ?
हजुर। म इन्द्रेणीलाई चाहिँ सबभन्दा पहिला इन्द्रेणीलाई चाहिँ यो 50,000 इन्द्रेणी
स्टुडियो।
स्टुडियो निर्माण। धेरै धन्यवाद।
यो 50 चाहिँ हजुरको दुखी।
पोखरा अमरदीपका मोहन गुरुङले रु 1 लाखमा 50,000 इन्द्रेणी स्टुडियोलाई, 50,000 दुखी गरिबलाई जोरदार ताली दिएर उहाँको सम्मान गरौँ। र हजुर,
मेरो साथी युकेमै बस्नुहुन्छ होइन, उहाँले चाहिँ 5000, राधा गुरुङ हो उसको नाम चाहिँ, तर यो चाहिँ यहाँको बच्चाहरूलाई भनौँ न कसलाई अलिकति दुःख परेछ दुखी पीडितलाई
ए दुखी पीडितलाई राधा गुरुङले रु 5,000, युकेबाटै उहाँको आफन्त राधा गुरुङले रु 5,000, मोहन गुरुङ र पद्मा गुरुङलाई जोरदार ताली। नेपाल स्नेह कागको लागि रु 1 लाख जोरदार तालीसहित सम्मान गरौँ। हस्, धेरै धन्यवाद।
चाहिँ मेरै साथी राधा गुरुङबाट।
राधा गुरुङबाट 5,000, स्नेह कागलाई 1,05,000, जोरदार ताली। यो मानव तीर्थस्थल यहाँबाट सबैलाई साथ सपोर्ट सहयोग यो सबैले गर्ने ठाउँ। कस्तो लाग्यो आमा आज?
रमाइलो लाग्यो बाबु।
कहाँबाट आउनुभएको हजुर?
पर्वतबाट, शङ्कर पोखरीबाट।
पर्वत कुन ठाउँबाट? शङ्कर पोखरीबाट। कति वर्ष कि हुनुभयो?
म 78। के हो डर ला।
नाम के हो हजुरको?
मेरो अम्बिका थापा।
अम्बिका थापा। रमाइलो लाग्यो?
रमाइलो। मैले त यो हेर्न त सुरुबाट हेर्न लागेको, हेरेको हेरे यो एक दिन उता केबुल गयो लाइन गयो भनेदेखि छटपट्टि लाउने हो हेर्न। अहिले यहाँ यी छोरा बुहारी हुन्, यहाँ आएको बेला मलाई लैदेऊ नि त नि, म गएर आउँछु भनेर लिएर आएको।
हस्, धेरै धेरै धन्यवाद छ। तपाईँ नाम के हो?
मेरो नाम रमा थापा। यो 45 छ, 5000 गौशालालाई, 10,000 यही कृष्णलाई, अरू यही कालेलाई, अनि फेरि अरू रहेको पीडितलाई।
5000 गौशालाका गाईलाई, 10,000 यही कृष्ण कालेलाई, 45,000। कतिमा पढ्छि?
वनमा।
वानमा। नाम के छि?
मेरो नाम आयुष कुमार शर्मा हो।
कति वर्षको भयो?
सातम चल्छ।
दर्शकवृन्द, के मेची, के महाकाली, के हिमाल, के तराई, हरेक क्षेत्रको लागि इन्द्रेणी खुल्ला मन्दिर हो। यहाँ हामीले सके जति जुनसुकै क्षेत्रको, लिङ्गको, वर्गको, हरेक जात जातिको लागि समान हेर्ने गर्छौँ। यो मानव तीर्थस्थल हो। नमस्कार, के भन्नुहुन्छ आज इन्द्रेणीमा हुनुहुन्छ?
हजुर हजुर हजुर, इन्द्रेणीमा आएको छु अलिक सहयोगको लागि। अब हामी चाहिँ मिस्त्री मान्छे हो, त्यति पैसा हुँदैन। यो पनि बिरामी छ, यो पनि अस्ति पनि यो एउटाको किडनी निकालियो उहाँको।
ए, तपाईँको किडनी निकालेको हो, आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
निकालेको छ। सहयोगमा सहयोग गरिब छ, धेरै गरिब छ, केही पनि छैन।
गरिब छ, हामी गरिब छ, केही पनि छैन, मेरो किडनी निकालिसक्यो, छोराको पनि 3टा पत्थर परिसक्यो, हाम्रो अवस्था निकै गाह्रो छ, मिस्त्री मान्छे बिरामी पर्यो भनेर उहाँले धेरै पीडा पोख्नु भएको थियो। 30,000 दियो, एक बिचरा मृगौलै फालेका रहेछन्।
हजुर, धन्यवाद दिन चाहन्छु हजुर।
धन्यवाद, धन्यवाद हजुर।
हस्त दर्शकवृन्द, मनमाया वाइबा र खुम बहादुर डाँगीको निकै मिठो गीत अनि विभिन्न व्यक्तिहरूले दिनुभएको सहयोग अनि त्यसै गरी सहयोग हस्तान्तरण र आदान प्रदान कस्तो लाग्यो? 9841489835मा तपाईँ भक्त देवा प्रतिमा कणेल नवराज तिमिल सेना मार्फत सहयोग आदान प्रदानमा अथवा सुझाव सल्लाहमा जुट्न सक्नुहुनेछ भन्दै मैले फोन उठाएन भने कति नरिसाउनु होला, 24 घन्टा यस्तै भए हुँदा आधिकारिक फोन अफिसकोमा तपाईँ चित्त बुझाउनको लागि भन्दै आजको कार्यक्रमबाट अगेनो रेस्टुरेन्ट धोबीघाट झम्सीखेतलाई धेरै धन्यवाद दिँदै लाटो कुसेरो छ, जहाँ जहाँ बसेर भोक लाग्यो भने ट्याक्क अगेनोमा फोन गर्ने भने 45 मिनटमा त्यही ठाउँमा खाना पुर्याइदिने यहाँको सन्देश दिँदै
धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि विभिन्न ठाउँबाट सहयोगी मनहरूले पठाएको रकमको विवरण यस प्रकार छ।
यहाँ।
सीताराम कट्टेल धुर्मुसलाई हामीले यो रकम हस्तान्तरण गरिसकेका छौँ। लिस्ट यो हामीले पढ्न भ्याएका थिएनौँ। नन्दकला गुरुङ लगायत युकेमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू 40 जनाबाट सङ्कलन गरी पठाएको रकम जम्मारू 876 पाउन्डको 1,41,036 पठाउनु भएकोमा विभिन्न पीडित, बाढी पीडित भोजराज थापा लगायतलाई पठाउँदा रु 10,000 धुर्मुस सुन्तलीको लागि भन्नुभएको थियो भने हरिप्रसाद नेपाल र श्रीमती राधिका शर्मा नेपाल पाल्पा शोभादी 2 हाल बुटोल उपमहानगरपालिका 9बाट स्वर्गीय पितृहरूको सम्झनामा स्नेही कागको लागि पठाउँदा रु 10,000 धुर्मुस सुन्तलीको लागि पठाउनु भएको थियो। लीलाधर मिश्र कुराप्रसाद घुमाउरे अमेरिकाबाट बुबा आमा र हजुरबुवाको सम्झनामा रेणुका खत्री मार्फत 66,000 पठाउनु भएकोमा स्टुडियो निर्माण बाढी पीडित नन्दा सिंह लगायतलाई पठाउँदा रु 5,000 धुर्मुस सुन्तलीको लागि पठाउनु भएको थियो। पार्वती खत्री, रिता थापा, शर्मिला पोखरेल, बिन्दु कुँवर, सन्जु केसी, एलिसा आचार्य हाल क्यानाडाबाट 1,25,500 पठाउनु भएकोमा स्टुडियो निर्माण अन्य पीडित लगायतलाई हस्तान्तरण गर्दा 10,000 धुर्मुस सुन्तलीको लागि भन्नुभएको थियो। 76 वर्षीय वेदनिधि पोखरेल र 64 वर्षीय वेदमाया पोखरेल न्यू ह्याम्सर अमेरिकाबाट पितृहरूको नाममा 27,805 पठाउनु भएकोमा अन्य पीडितको लागि 15,000 भन्नुभएको थियो। 5,000 धुर्मुस सुन्तलीको लागि, 2,800 इन्द्रेणीको लागि, गौशालाको लागि रु 5,000 भन्नुभएको थियो। उहाँहरूलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने वीरेन्द्र जबेगु मार्फत छोरीहरू मानकुमारी जबेगु र सीता जबेगु 5 थर फिदिम हाल युकेबाट अन्य पीडित नन्दा सिंह स्नेह काग लगायतलाई पठाउँदा 10,000 धुर्मुस सुन्तलीको लागि भन्नुभएको थियो। वेदमाया गुरुङ इटरी सुन्दर हरैचाबाट रु 4 लाख हस्तान्तरण गर्नुभएकोमा 1 लाख स्टुडियो निर्माणको लागि राखेर 3 लाख धुर्मुस सुन्तलीको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार तालले धन्यवाद। त्यसै गरी गोमा बास्तोला 79 वर्ष तनहु ब्यास 1बाट स्वर्गीय पति ओमनाथ बास्तोला लगायत सम्पूर्ण पितृहरूको सम्झनामा रु 20,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 स्टुडियो निर्माणको लागि राखेर रु 2,000 गाडीमा तेल हाल्नको लागि, रु 2,000 गौशालाको लागि, 2,000 नन्दा सिंहको लागि, 6,000 अन्य पीडितको लागि र 3,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने सोम भण्डारी लगायत अमेरिकाको पेन्सिल्भेनिया पिट्सबर्ग ओहायो सिन्सिनेटीमा बसोबास गर्ने भण्डारी परिवार नेपाली भाषी भुटनिज दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। पदम भण्डारी $51, जानुका भण्डारी $51, लिली भण्डारी $51, तुलसा भण्डारी $51, सोम भण्डारी $51, नैना भण्डारी $51, स्वराज नेपाल $51, सायल भण्डारी $51, जम्मा रु 408 डलरको 48,572 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 10,000 गौशालाको लागि र 8,572 नन्दा सिंहको लागि र रु 10,000 अन्य पीडितको लागि, बाँकी रु 10,000 धुर्मुस सुन्तली फाउन्डेसनको लागि भन्नुभएको थियो भने तुला ढकाल मार्फत हरिमाया ढकाल र आमा कुन्ती ढकाल छोरी भुटान साम्सी नेपाल खुदनाबारी हाल कोलम्बस अमेरिकाबाट पितृहरूको सम्झनामा गौशाला वृद्ध आश्रम लगायतलाई पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने राजु ढकाल मार्फत चितवन भरतपुर 4 लङ्कु बसोबास गर्ने सासू मनकुमारी नेउपाने र ससुरा लालप्रसाद नेउपाने मार्फत स्टुडियो निर्माण नन्दा सिंह लगायतलाई पठाउँदा रु 10,000 धुर्मु सुन्तलीलाई पठाउनु भएको थियो भने अमेरिकाको Pennsylvania master brand cabinet carriage कम्पनीको सेकेन्ड सिफ्टमा 2078को देउसी भैलो खेली सङ्कलन भएको $341को रु 40,105 पठाउनु भएकोमा 5,000 स्टुडियो निर्माणको लागि राखेर 10,000 रिमा सेवा आश्रमको लागि, 15,105 विभिन्न पीडितको लागि र बाँकी 10,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने हिरादेवी श्रेष्ठ जोरपाटी काठमाडौँबाट स्वर्गीय श्रीमान श्यामलाल श्रेष्ठको नाममा गौशाला विभिन्न पीडित लगायतलाई पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो। मार्टिन नेउपाने मार्फत अमेरिकाको पेन्सिल्भेनियाबाट विष्णुमाया नेउपानेको सम्झनामा साथै चन्द्र परसाईको सम्झनामा विभिन्न पीडितको लागि पठाउँदा 20,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने राजकुमारी गुरुङ पोखराबाट रु 18,000 मध्ये 3,000 इन्द्रेणीको लागि राखेर र 10,000 विभिन्न पीडितको लागि र 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने नन्दराज केसी सिद्धिचरण नगरपालिका 11 ओखलढुङ्गाबाट स्वर्गीय पितृहरूको आत्मशान्तिको कामना गर्दै गौशाला इन्द्रेणीको नयाँ स्टुडियो निर्माण अन्य पीडित लगायतलाई पठाउँदा 15,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने इन्द्रबहादुर विष्ट ओखलढुङ्गा कटुन्जेबाट गौशाला अन्य पीडित लगायतलाई पठाउँदा रु 2,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने होमबहादुर छेत्री 84 वर्षीय बुवा इटरी 19 तरहराबाट स्वर्गीय कुलबहादुर छेत्रीको सम्झना र आफ्नो जन्मदिनको अवसरमा गौशाला स्नेह काग विभिन्न पीडित लगायतलाई पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने रामचन्द्र चापागाई र दीक्षा अधिकारी चापागाई डालस टेक्सास अमेरिकाबाट स्टुडियो निर्माण र राजेन्द्र कार्कीलाई पठाउँदा 10,000 धुर्मु सुन्तलीलाई भन्नुभएको थियो भने खुम बहादुर गुरुङ लमजुङ नाल्मोबाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि, राधादेवी आचार्य नवलपुर कावासोतीबाट स्टुडियो निर्माण र गौशालाको लागि पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो। नमुना युवा क्लब नवलपुर कावासोतीबाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा रु 3,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने टिकाराम शर्मा नवलपुर कावासोतीबाट गौशाला स्टुडियो निर्माण लगायतलाई पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो भने सावित्रा काफ्ले मैतीदेवी काठमाडौँबाट रु 51,000 मध्ये 10,000 स्टुडियो निर्माणको लागि र 30,000 विभिन्न पीडितको लागि र 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको थियो। जम्मा रु 4,48,000 रुपियाँ हामीले भर्खरै अस्ति हस्तान्तरण गरेका थियौँ। यो रकम पठाउनु हुने स्वदेश अनि विदेशमा जति रहनुभएको छ सबैलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ भन्दा यसभन्दा अगाडि विभिन्न समयमा हामीले धुर्मु सुन्तलीको लागि 31,59,902 रुपियाँ हस्तान्तरण गरेका थियौँ भने यो 4,48,000 हामीले भर्खरै यो लिस्टबाट हस्तान्तरण गरेका छौँ। सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सबै पठाउने दानी महानुभावहरूलाई धेरै धन्यवाद। म धेरै पढ्दा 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 कार्यक्रम गर्दा गर्दा आवाजले काम त्यति नगरेर छत्रबहादुर शाहीले पढ्नुहुन्छ, उहाँलाई पनि हृदयदेखि सम्मान छ र जोरदार ताली जो जो यहाँ बसेर सबैका नाम रोल यो लामो समयसम्म पढ्दा जुन साथ दिनुभयो। आमा नमस्कार,
हजुर धन्यवाद, नमस्कार।
नाम के हो हजुरको?
कृष्ण कुमारी माझी।
कृष्ण कुमारी माझी।
हजुर, ड्याम साइड हो, पोखरा।
घर कहाँ नि? ए पोखरा ड्याम साइड।
हजुर, म त्यतै बस्छु, बिरोटातिर।
कहाँ बस्नुहुन्छ हजुर?
ड्याम साइड पनि बस्छु, बिरोटा पनि बस्छु।
आज आउनु भएको
हजुर, म भोलिको फ्लाइट छ, म क्यानाडा जाने हो।
कहाँको फ्लाइट?
बुढो बितेको चोखिएको छैन, 6 महिना भयो अस्ति पुग्यो। यसो पितृलाई यसो चढाएर मात्रै जान्छु भनेर मन।
कति छ?
5500।
5005 दुखी पीडितको लागि।